अहिले चाहिँ 6:30 भएको छ है। मैले चाहिँ माथिबाट यसो भिडियो गरिरहेको छु। कस्तो मजाले घाम लागेको छ हेर्नु, टिलिक्क परेर मेरो छाया पनि यसो देखिरहेको छ। दामी पारामा घाम लागेको छ। रातभरि पानी परेर आकाश पनि कस्तो दामी सफा भएको छ आकाश पनि। यो घाम चाहिँ यो घरले छेलेको छ है, घरले, अग्लो घरले छेलेको छ। यो घाम चाहिँ मजाले झुल्किसकेको छ दामीसँगले। यस्तो हो नि त आजको दिन चाहिँ, वेदर। दिन यस्तो खुलेको छ है। तल तलतिर चाहिँ सुन्धारा असनहरू जाने बाटो हो। यहाँदेखि तल तलदेखिकोहरू चाहिँ है, बालुवाटारहरू, वरिपरि घरहरू जस्तो छ हाम्रो वरिपरितिर है। सबै नयाँ नयाँ घरहरू यिनीहरू जम्मै। ए, यहाँ त खोर्सानीहरू त्यही कालो कालो छ कि, तर यस्तो पिरो छ, आम्मामामा, के भन्नु र, पिरोको त कुरै नगरौँ। यता फल्ने फलिरहेछ, यता दाना लागिरहेछ यतातिर। यतै छ ड्रागन फ्रुट। यो त सुरुको बोट हो, यस्तो छिप्पेको छ। परेवाले चारो खानु खोज्दैछ मजासँगले। यो गहुँ खान आएको के, यो परेवाहरू चाहिँ मैले यहाँ गहुँ राखिदिइरहेको छु। यही खान आएको। ए साथीहरूले यो फुल देख्नु भएको छ कि छैन हेर्नु त ल है। अब अहिले चाहिँ घाम लागिसकेको छ। यसरी सबै मुख आँ गर्छ होइन। अनि यो चाहिँ फेरि 10 बजी, बिहानको 10 बजीदेखि दिउँसो 2 बजीसम्म मात्रै फुल्छ है। अनि त्यहाँदेखि चाहिँ सबै यो मरेर सबै यसरी झार्छ कि, यो माथि माथि यिनीहरू चढी हिँड्छ नि त। यो सबै फुल्ने रेडी छ है। यति बेसी छ मेरो चाहिँ गमला भरिभरि टन्नै छ होइन। अनि यहाँ पनि छ, यो त जति फाले पनि आउँछ फेरि। यहाँ पनि टन्नै छ। यतातिर फर्केको थियो, मैले चाहिँ यतातिर फर्काइदिएको छु है। अब यसलाई चाहिँ हेर्नु, मसिनो मसिनो फुल्दैछ है। अब हिजो रातिसम्म चाहिँ, बिहानसम्म चाहिँ यसरी चपक चपक बन्द हुन्छ। अनि जब बिहान यसरी घाम लाग्छ नि, यसरी घाम लागेपछि त अनि यिनीहरू पनि फुल्न थाल्छ कि। अब यसलाई चाहिँ म आज यसको काम चाहिँ थुप्रै यता सबै झुन्डिसकेको छ। यसको चाहिँ म चाहिँ तरकारी बनाउनु पऱ्यो क्या, किनकि अति नै बेसी छ नि त यो, चाहिने भन्दा बढी छ। यसलाई जति छाँटे त्यति राम्रो। यी हेर्न यतातिर गएको चाहिँ, यो बढी भएर हेर्नु साथीहरू, धेरै भएर उतातिर गएको चाहिँ। ए, भुइँभरि रहेछ नि त। यसलाई म यस्तो गरेर आज चाहिँ यसले यो फुलको नाम चाहिँ कान्छी साग भन्छ कि हामी उता पहिला सिक्किमतिर चाहिँ कान्छी साग भन्छ होइन यसलाई। यसको चाहिँ म पर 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 बनाएर अलिकति तरकारी बनाइदिनु पऱ्यो है। अलिकति छाँटेको जस्तो पनि हुन्छ। यो जति छाँटे त्यति आउँछ नि त। यो छिपेक छिपेक गरेर चाहिँ म सब्जी बनाइदिन्छु। यो त जङ्गलै हुन्छ, जङ्गलै जङ्गल पो हुन्छ त हौ, जङ्गल। आम्मामामा, यसको पालि चाहिँ भोलि। अब यसो छिपेको छ हेर्नु नि, टन्न लाएर छुएकै झरिहाल्छ नि त। ए, यहाँ नि मैले गाडिदिएको छु बढी भएर। अब यसलाई म लगेर हल्का पखाल्छु। मैले भर्खर पानी चाहिँ हालिदिएको थिएँ झिरझिरीले होइन, सफा सफा भएको छ। यहाँ हेर्नु यस्तो धेरै आम्मा। ए हेर्नु है साथीहरू, अब यसको चाहिँ मिठो सब्जी बनाउँछु ल म। ल हेर्नु होला, यसको चाहिँ मैले आज तरकारी बनाएर देखाउँछु तपाईँलाई। कान्छी साग भन्छ, फुल्दाखेरि फुल, नफुल्दाखेरि कान्छी साग। अब छाँटेर यत्तिकै अलि हल्का भयो बल्ल। फुल पनि आएछ। यो चाहिँ त्यति फोहोर मैला चाहिँ हुँदैन कि, यो रातभरिको पानीले यो सफा हुन्छ नि त। गाउँघरतिर यसलाई कान्छी साग भन्छ, काठमाडौँमा त फुल पो भन्छ त अचम्म हो। यो त सबै यो पर्खालभरि वालभरि हुन्छ नि त उतातिर चाहिँ। यहाँ चाहिँ हामीले चाहिँ फेरि यसलाई किनेर लिएर रोप्नुपर्छ कि काठमाडौँमा चाहिँ। यस्तो अचम्मकै ठाउँ भयो त हाम्रो काठमाडौँ त। जे पनि फुल जङ्गलमा भएको के केहरू हुन्छ है, त्यसलाई पनि लिएर घरमा लिएर रोप्यो भने त्यो पनि फुल हुन्छ है। सफा भएको छ, अब धेरै पखाल्नु पर्दैन। यसलाई केलाउनु पनि पर्दैन, जस्तो छ त्यस्तै हालिदिने हो, निङ्ग्रो जस्तै। ल, मैले यसको जरा पनि हालेको छुइनँ, यी सबै टकटक काटेको छु। ल, साग चाहिँ गलेर यस्तो भएको छ है साथीहरू, यस्तो हुन्छ कि लास्टमा चाहिँ। मेरो यहाँ चाहिँ दुध उम्लिरहेछ है मजासँगले। अब हेरौँ, यस्तो भएको छ है सब्जी चाहिँ। ल, यति थोरै भएछ, एकदमै थोरै। अलिकति मैले छोप हालिदिएँ। ल, यो एकदम पिरो छ है, मैले अकबरे हालेको छु। यो हरियो अकबरे हो। अनि धुलो खोर्सानी हालेको छु, अझै हाल्छु म।
किनकि यो चाहिँ एकदम पिरो पिरो खाने हो नि त, चट्ट लागेर है। भातसँग खाँदा पनि भयो, रोटीसँग खाँदा पनि भयो है साथीहरू। ल हेर्नु होला, कान्छी सागको तरकारी रेडी भयो है साथीहरू। तपाईँहरू पनि यसरी बनाएर खानु होला, को को छ घरमा छ। अहिले त सायद सबैको बारीतिर हुन्छ यस्तोहरू होइन, यो आफै उम्रेकोहरू हुन्छ है, टन्ना लगाएर। ल रेडी भयो, बाई बाई।